हजुर नमस्ते,
नमस्ते हजुर, कुशल छु।
आराम हुनुहुन्छ? ल, हजुरको बारेमा हामी मुक्तिनाथ दर्शन गर्नका लागि हामी आएको छौँ होइन त?
हजुर
हजुरले यो मुक्तिनाथको बारेमा कसरी यो धारामा चाहिँ नि नुहाउने होइन, कसरी दर्शन गर्ने र कसरी घुम्ने, हजुरसँग केही जानकारी छ भने बताइदिनु होला।
हजुर,
पहिला परिचयबाट सुरु गरौँ न सर।
मेरो नाम विष्णु भुर्तेल हो।
हजुर
मेरो चाहिँ स्थायी ठेगाना नवबुद्ध नगरपालिका वडा नम्बर 3 मा बस्छु र हाल अहिले भक्तपुरमा बस्छु।
हजुर हजुर हजुर
र मैले बुझेअनुसार र बुबाहरूले भनेअनुसारको मुक्तिनाथ भनेको पहिला परापूर्व कालमा पनि धेरै प्रचलित भएको, हजारौँ दसौँ हजार वर्ष अगाडिदेखि स्थापना भएको मन्दिर हो।
हजुर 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 हजुर
र हाम्रा बुबाहरू पनि घरबाट हिँडेर महिनौ दिन लगाएर मुक्तिनाथ जानुहुन्थ्यो भन्ने कुराहरू मैले बुझेको छु। र मुक्तिनाथ जाने क्रममा हामीले अब बिचका कुरालाई नभनिकन सरर मुक्तिनाथ गइन्छ। मुक्तिनाथ भन्दा पनि पहिला कागबेनी गइन्छ।
हजुर।
कागबेनीमा गएर पिण्ड तर्पण दिनुपर्छ। पिण्ड तर्पण दिनु किन दिनुपर्छ भन्दा हाम्रा पूर्वजहरू अलपत्रमा परेको अथवा कुनै के भएको अथवा स्वर्ग जान नसक्नु भएको रहेछ भने त्यहाँ गएर पिण्ड तर्पण गरेपछि उहाँहरू चाहिँ स्वर्ग जानुहुन्छ भन्ने एउटा किंवदन्ती छ।
अह
त्यसपछि त्यहाँ पिण्ड तर्पण गर्ने र सरर हामी मुक्तिनाथ जाने। मुक्तिनाथमा गइसकेपछि उपरान्त 108 धाराहरू त्यहाँ स्थापना गरिएको छ। त्यो धारोमा नुहाउँदाखेरि ज्वरो आउला, बिरामी परिएला, चिसो ठाउँ भन्ने कारणले गर्दा पिताम्बरीहरू अथवा हाम्रा रामदामीहरू लिएर जाने, त्यहाँ गएर आफ्नो टाउकोमा बाँध्ने र सरर 108 धाराहरू स्नान गर्ने।
अह
स्नान गरिसकेपछि त्यो मन्दिर, हाम्रो मुक्तिनाथको मन्दिर अगाडि दुईवटा चाहिँ हाम्रा कुण्डहरू छन्। यता दक्षिणपट्टिको चाहिँ एउटा कुण्ड पाप कुण्ड र यता उत्तरपट्टिको कुण्ड चाहिँ धर्मकुण्ड भनिन्छ।
अह
पहिला चाहिँ 108 धारा नुहाइसकेपछि पहिला हामी पाप कुण्डमा गएर स्नान गर्छौँ। त्यहाँ स्नान गरिसकेपछि उपरान्त हामी फेरि धर्मकुण्डमा जान्छौँ। धर्मकुण्ड स्नान गरिसकेपछि हामी सरर फेरि मुक्तिनाथ बाबाज्यूको चाहिँ वरिपरि सके 3 पटक, नसके 1 पटक परिक्रमा गरेर पूजा अर्चना गर्छौँ।
अह।
पुरा पूजा अर्चना गरिसकेपछि आफ्नो घरमा अथवा आफ्नो सबै इष्टमित्र, दाजुभाइ, कुल कुटुम्ब सबैलाई भलो होस्, राम्रो होस् भन्ने हेतुले सबै कुरा मनोकामना पुरा गरिदिनुहुन्छ भन्ने एउटा किंवदन्ती छ। त्यसपछि हामी पूजा गरिसकेपछि उपरान्त त्यहाँ एक चाहिँ ऊ छ, एउटा चाहिँ दिव्य दिव्य एउटा ज्योति दीप छ, दीप बत्ती बलिरहन्छ। त्यो 24 घन्टा त्यो बत्ती बाल्ने होइन, त्यो उसबाट एउटा शिलाबाट बलिरहेको दीप छ। त्यो दीपको दर्शन गर्छौँ। त्यो दर्शन गरिसकेपछि उपरान्त हामी अनि आफ्नो मनोकामना इच्छा पुरा गर्दै हामी आफ्नो घरतर्फ प्रस्थान गर्छौँ। मैले बुझेको यही हो हजुर।
हस् हस्, धन्यवाद विष्णु सर। अब यहाँको बारेमा सबै बताइदिनु भयो होइन, त्यही अनुसारले उहाँ साथीहरूलाई सबैजना दर्शकहरूलाई पनि र हामी पनि अब नुहाउनका लागि हामी आएका छौँ होइन। दर्शन गरेर नुहाएर हजुरले जे भन्नुहुन्छ त्यही अनुसारले हामी चाहिँ नुहाउनेछौँ है त। हस् त, धन्यवाद।
हस् हस्, धन्यवाद।
ल हेर्नुहोस् है, हामी अब मुक्तिनाथको मन्दिरमा आइसकेका छौँ। 108 धारामा हजुरहरूलाई स्नान गरेर चाहिँ हामी देखाउने छौँ र हल्का यहाँ चाहिँ मर्मत भइरहेको पनि अवस्था छ मन्दिरको वरिपरि। ल हेर्नुहोस्, मुक्तिनाथ मन्दिर देख्न सक्नुहुन्छ, 108 धाराहरू देख्न सक्नुहुन्छ होइन त। त्यो भएको कारणले हाम्रो बुवासँग चाहिँ अलिकता सोधपुछ पनि गरेका छौँ। उहाँले भनेअनुसार हामी स्नान गर्दैछौँ र देखाउँदैछौँ हजुरहरूलाई। यो धारा एकदमै चिसो छ, हेर्नुहोस् हिमालको धारा चाहिँ एकदमै पानीले गर्दाखेरि होला एकदमै चिसो छ। हेर्नुहोस् अगाडि मेरो मिसेस दौडिरहेको छ होइन। धेरै बेरसम्म चाहिँ यो पानी थाप्न सकिन्न, अगाडि पछाडिबाट साथीहरू पनि दौडिँदै हुनुहुन्छ होइन। देख्न सक्नुहुन्छ हजुरहरूले। 108 धारामा हामीले चाहिँ पानी सबै थापिसक्यौँ होइन। त्यो भएको कारणले हामीले सिधाइसक्यौँ। अझ एकजना साथी आउँदै हुनुहुन्छ होइन त। अब हामी जाँदैछौँ तल्लोपट्टि, पहिलो कुण्डमा जाँदैछौँ हामी, पाप कुण्डमा छिर्छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। 108 धाराबाट छिरेर हामी आइसक्यौँ। ल देख्न सक्नुहुन्छ, अब सुरु भयो पाप कुण्ड। यो पाप कुण्डमा यहाँ स्नान गरिसकेपछि हामीले जे जस्तो पाप गरे तापनि कट्टा हुन्छ भन्ने चाहिँ यहाँहरूको मान्यता छ होइन। यो भएको कारणले यसरी हामी डुब्छौँ।
र तर हामी डुबिसकेपछि हामी कक्रक्कै हुँदो रहेछौँ यो चिसो पानीले होइन। अब हामीले पार गर्न पनि सक्दैनौँ। पार गर्न नसकेपछि म चाहिँ अब यहीँबाट यसरी चाहिँ फर्किन्छु होइन। फर्किसकेपछि अब थोरै यहाँ छिर्न नसक्ने मान्छेहरूले चाहिँ पानी हातमा लिएर होइन छम्किने गर्छौँ। र अब दोस्रोमा आयौँ हामी धर्मकुण्ड। पाप कुण्डमा डुबिसकेपछि हामी धर्मकुण्डमा आउँछौँ होइन। हेर्नुहोस् त, यहाँ हिँड्नै सकेको हुँदैन, एकदमै हात खुट्टा चाहिँ 5 सेकेन्डमै मान्छे कक्रक्कै हुने अवस्था हुन्छ। यसको लागि त तपाईँहरूले धेरै विचार गरेर डुब्नुपर्ने हुँदो रहेछ होइन। एकदमै चिसो छ। अब यी धर्मकुण्डतिर हामी लाग्छौँ, हजुरहरू हेर्दै रहनु होला होइन। लगभग अन्तिम अवस्था भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट डुबेर अब यहाँ चाहिँ सिक्का पनि भेट्टाउने सम्भावना, यहाँ चाहिँ सिक्का हुँदो रहेछ यहाँ पोखरीभित्र, यहाँ चाहिँ भेट्टाउन सक्ने सम्भावना हुन्छ, तर हामीले सकेनौँ। त्यो भएको कारणले हामीले यहाँ सिद्धायौँ। सबैजनालाई बाई, नमस्ते।